हैन, प्रतिक्रिया नजनाउने क्या, तुरुन्त तुरुन्त होइन, उसले चाहिँ कहिले प्रतिक्रिया जनाउँथेन, तर आजभोलि के भइरहेछ, तुरुन्त तुरुन्त प्रतिक्रिया जनाछ, रिएक्सन के तुरुन्त तुरुन्त। पहिला पहिला कहाँ रिएक्सन जनाउँथ्यो, त्यो रिएक्सन नजनाउने भएर पनि धेरै मान्छेले मन पराएको हो कि सुरेशले। ओहो यति बोल्दा पनि बिचरा बोल्दैन हैन, सोझो छ। आजभोलि फ्याट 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 एउटा कसैले।
सुभाष सर।
हजुर।
अब म एउटा कुरो भन्छु अनि म झर्छु यता। अब जे भए पनि सुरेश भाइ चाहिँ लाइफमा आउनुपर्छ, लाइफमा इन्जोय गर्नुपर्छ, उहाँको पनि करियरले अघि बढ्नुपर्छ। अरू जोरोस् नजोरोस् तर सुरेश भाइ चाहिँ लाइफमा आएर रमाइलो चाहिँ दिनुपर्छ र उहाँको मन पनि खुसी हुन्छ। हामीले झोर पनि भन्दैन, अब भाइको खुसी हो, त्यही हो। म चाहिँ झरेँ है।
सुरेश भाइलाई त माया गर्नुपर्छ, सबले हेरिदिनुपर्छ।
अघि डिसेम्बरको बोर्डमा नि आएको थियो नि त्यो चोर फटा मरन ठोकेर पठाइदिएको हामी 6-7 जनाले।
यहाँ कोही कोही मान्छे छ कि, यहाँ कोही कोही मान्छे चाहिँ यस्तो छ कि होइन, जतिखेर पनि बी पोजिटिभ बी पोजिटिभ भन्ने छन् होइन। एउटा कोहीले चाहिँ यस्तो दिमाग छ कि मान्छेहरूको दुईजनाको फोटो बोकेर होइन, दुईजनाको फोटो लगाएर ए पुरा लाइभभरि दौड्यो भने चाहिँ उनीहरूको दुईजनाको एकदम राम्रो सपोर्टर देखिन्छ भनेर एउटा देखाउनको लागि पनि बोल्ने छन् है मान्छेहरू। भन्दा कसैको पेट दुख्ला, कसैको कसैको पेट घोच्ला होइन।
समथिङ म एउटा कुरा भन्छु है, हो त्यो सही हो।
यो कुरा यदि सत्य हो कि यहाँ यतिसम्मको मान्छेहरू पनि छन् कि कस्तो कि अब डिबी बोकेर हेर्नु होइन, ऊ लाइभ आएको बेला चाहिँ सकेसम्म देखाउनु पर्छ भनेको छ, डिबी थुपारेको छ यार।
कसैले
अरे के हो कि अनि डिपी बोक्दैमा चाहिँ अनि एकदम सपोर्टर हुने होइन भने नहुने छ त यहाँ? बुझ्नु पर्दैन के हो कसो हो भनेर खालि भनेको छ यार। हिजोको दिनमा के भनेको थियो कि यो भनेको कुनै सामान्य व्यक्तित्वलाई मात्रै होइन कि यो ठुलो मान्छेलाई पनि लाग्छ। हिजोको दिनमा के भनेको थियो, कुनै वाट्सएपतिर नबोल्ने होइन, कुनै म्यासेन्जरतिर नबोल्ने भनेर पहिला नै तोकिसकेको थियो। अनि अहिले आएर चाहिँ लाइभमा आएर उसले चाहिँ मलाई कल गरेको थियो भनेर किन भन्छ? उसले खुद आएर किन भन्न सक्दैन? किन उसले मान्छे लगाउँछ? यो प्रश्न पनि जान्छ है मान्छेहरूलाई होइन। मैले चाहिँ बहिनीसँग यति यति मिनट कुरा गरेको, बहिनीले मलाई यस्तो भने उस्तो भनेर यहाँ खबर ल्याउने होइन, खुद बहिनीले आएर यहाँ भन्नुपर्छ। कुनै यहाँ झोले पार्टी बन्ने होइन। यदि सुरेशलाई बोल्न मन छ भने सुरेश खुद आएर बोल्छ, आलियालाई बोल्न मन छ भने खुद आलिया आएर बोल्छ। झोले काम नगर त तिमीहरू। बहिनीले मलाई यस्तो भने उस्तो भने रे, अरे यार उसले त ऊ भनिहाल्छ नि यार, मैले पनि त अब लाइभमा भन्न सक्दिनँ, मान्छेलाई झुकाउन त जे पनि भनिदिन्छु नि यताउति फोन गरेर। पत्यार भो यहाँ मैले यसरी कुरा गरेको थियो, यस्तो छ उस्तो छ अरे। यदि उसले तपाईँ आफूहरूलाई भने भए उसले किन खुद आएर लाइभमा भन्दैन? उसको मुख सिलाएको छ, लाइभमा आएर भन्दाखेरि अप्ठ्यारो हुन्छ अरे। किनकि किन अप्ठ्यारो हुन्छ? किनकि जब मान्छेले झुट कुरा बोल्छ तब उसलाई अप्ठ्यारो पर्ने हो। यदि ऊ आफूमा राम्रो छ भने नि उसले आएर लाइभमै आएर भनोस्, केही फरक पर्दैन कि। तर के हुनुपर्छ, मान्छे सत्य हुनुपर्छ। झुटो कुरा गरेको छ, मलाई फोनमा बोलेको छ भनेको छ, यहाँ ल्याएर खबर सुनाएको छ, यसरी डिबी बोकेको, कहिले त्यो डिबी बोकेर त्यो डिबीमा चाहिँ दुईजनाको फोटो बोकेर चाहिँ त्यो मेन सपोर्टर मनैदेखि सपोर्टर गर्ने हुन्छ भनेको। अचम्म, खालि आएको छ मलाई फोन गरेर को को अब चाहिँ जो जसले यहाँ सुरेशको आलियाको कुरा बोकेर आउने होइन भन्छन्, दुईजनाले आएर भन्छन् होइन भने मलाई चाहिँ यसरी फोन गरेको थियो यसो उसो भन्ने कुरा नगर कि। यहाँ झोले कसैको नपर्ने भन्छ, तर यहाँ मान्छेहरू मुख्य मुख्य मान्छेहरू यहाँ झोले भइरहेको देखिन्छ। यहाँ मलाई चाहिँ यसरी फोन गर्यो भनेको छ, मलाई चाहिँ उसो गरी फोन गरेको छ, अनि मुखले चाहिँ छैन हामी छैन, हामी त यस्तो, हामीहरू फोन नम्बर भए पनि हामी त बोल्दैन भनेको छ। किन बोल्दैन फोन नम्बर हुने मान्छेले? यदि फोनमा नबोल्ने भएको भए किन आएर भन्छ त मलाई चाहिँ यसरी फोन गरेको थियो भनेर किन सुनाउँछ त? त्यसो भए लाइभमा आएर नभनिदिएको भए। हावातालमा कुरा गरेको छ, सबै यहाँ झोले पार्टी छन् खासमा भन्नुपर्दा, ठुलोदेखि सानो।
उमेरले बुढो पाका होस् या उ त्यो भर्खरको उ त्यो युवाहरू होस्, सबैजना यहाँ एउटै छन्। एकअर्कालाई पुरा उ त्यो भनेको छ होइन, एउटाले अर्कालाई झोले भनेको छ। तर यहाँ चाहिँ जो मान्छे चाहिँ यो चाहिँ झोले हो भने त्यो मान्छे चाहिँ मेन झोले जस्तो यहाँ देखिरहेको छु कि मैले। हिजोको दिनमा हो कुरा नबुझेर बोल्यो होइन, तर अहिले यहाँ कुरा बुझ्दै जाँदा यहाँ सबैभन्दा षड्यन्त्र कसले रचिरहेको छ र कसको कारणले चाहिँ यो भइरहेको छ भनेर अहिले चाहिँ यहाँ बुझिरहेको हो नि त। हावातालमा मलाई चाहिँ यस्तो भनेको छ, अब चाहिँ हामी डिबी लगाऊँ यस्तो उस्तो गरौँ भनेको छ, खालि बी पोजिटिभ भनेको छ, बी पोजिटिभ भनेको छ।
होइन सम्झिने, जसलाई भन्छ नि,
सबैभन्दा खत्तम कुरा बिगार्ने बी पोजिटिभले हो।
जसलाई भन्छ उसले मात्र डिपी लाओस् क्या, हामीलाई भनेको छैन। ब्रोडमा आएर भन्नु पर्यो नि।
ब्रोडमा आएर भन्नुपर्छ नि, अनि फोन गरेर भनेको छ हामीले धेरै सपोर्टर दिनुपर्छ, सपोर्टरको खाँचो छ भनेको छ।
हो, अब
खाँचो हुनेले त लाइभमा आउने हो। दुईजना सुरेशलाई हिजोको दिनमा सुरेशलाई राम्रो गर्दाखेरि कतिजना भ्युज थिए, कति धेरैको सपोर्टर आउँथ्यो, किन बदलियो अहिले?
लाइभमा आएर भन्नु पर्यो।
अहिले नराम्रो गरेपछि मान्छेले सपोर्ट गर्दैन, अनि अहिले चाहिँ फोन गरेर सपोर्ट गर्नुपर्छ, मलाई हजुरहरूको सपोर्टको आवश्यकता छ भनेर हुन्छ? जबरजस्ती माया गरेर पाइन्छ? यदि उसलाई सपोर्ट चाहिने भए लाइभमा आउँछ, भाइसँग राम्रो कुरा गर्छ, भाइसँग राम्रो नम्र भएर बोल्छ। जसरी हिजोको दिनमा भाइलाई राम्रो सबै होइन एकदम उ त्यो सम्मान गरेर बोलेको थियो नि, त्यस्तै गरी बोलोस् न, हिजोको जस्तै माया देखाओस् के, त्यसपछि आउँछ सपोर्टर। फोनमा एकजनालाई फोन गरेर मलाई सपोर्ट चाहियो भन्दैमा सपोर्ट आउने होइन। पहिलाको जस्तै सुरेश भाइलाई माया गरेर देखाओस्, पहिलाको जसरी नै जति के थियो त्यसरी नै माया देखाओस् न। नेपालीले किन माया गर्दैन? हिजोको दिनमा त्यही सुरेश भाइलाई यत्रो झैझगडा पर्दा पनि एकदम साथ दिएर हो होइन, सबैजनाले सपोर्ट गरेको। अहिले पनि गर्छ नि, किन गर्दैन? तर हिजोको जस्तो हुनु पर्यो नि त। अहिले आएर यहाँ नाना थरी बटारेको छ, ओइ बिहे भनेको छ, पागल भनेको छ, भाइले गीत गाउँदा गाउँदै बोलेको छ। अरे यार, अरूले सम्मान गर्छ, आफ्नो मान्छे भएर पनि एउटा सम्मान गर्न नसक्ने कस्तो खालको मान्छे? अरू मान्छेले बरु ए गीत गाउन लायो भनेर मजाले गीत सुन्छ। हिजो के भएको छ? पुरा गीत गा भनेको छ, भाइले गीत गाउने बेला बिच बिच बोलेको छ, राम्रोसँग गा भनेको छ, मनैदेखि गा भनेको छ। ऊ कलाकार हो कि भाइ कलाकार हो? सिकाउनु पर्छ मनैदेखि गाउने हो कि बाहिरबाट गाउने हो भनेर। अचम्म, अझ यत्रो गर्दा पनि अहिले यसो हो क्या सुवास लामा, अहिले त्यही ठाउँमा कसम ढाँटेको होइन, आलियाको ठाउँमा यदि कुनै नेपाली व्यक्ति भइदिएको भए, यिनीहरूले यतिसम्मको फोटो उठाएर क्रिया गर्थे नि होइन।
होइन, एउटा गीत गाउनु रे के, तेरे नामको, मैले तेरे नामको गीत गाउनु रे, अनि कसको लागि भन्दाखेरि भन्दैन।
त्यो ठाउँमा आलिया भएर अहिले यहाँ कसैले केही बोल्न सकेको छैन खासमा। त्यो ठाउँमा नेपाली अरू केटी भइदिएको भए नि यिनीहरूले कतिसम्म खेदो खन्थे, एउटा कलाकार भएर नचिने भन्थ्यो। तर त्यहाँ त उनीहरूको रानी छ, अनि रानीले त जे भन्दा पनि चल्छ नि त खासमा। अचम्म, अलिकति मान सम्मान दियो भने हो कि ताली हो। यदि उसले राम्रोसँग भन्दैन भने कसैलाई एक कल गरेको एक व्यक्तिमा गरेको फोनलाई चाहिँ अनि सपोर्टर चाहियो भनेर हुन्छ? सपोर्टर गर्ने भए आउने हो, लाइभमा माया देखाउने हो, नेपालीहरूको मन जित्ने हो। हिजोको दिनमा कसरी अघि बढायो त त्यसरी बढ्ने हो, अनि पाइन्छ सपोर्टर। कसैलाई फोन गरेको भरमा सपोर्टर पाउँदैन। त्यति कुरा चाहिँ सबैले याद गर्नु। र कसैले आएर भन्दैमा अँ हो भनेर पनि त्यो सुन्ने नगर, खासमा के हो कसो हो भनेर बुझ्ने गर।
हो,
हिजोको दिनमा कसैको झोले नबन भन्ने, अनि अहिले चाहिँ यहाँ झोला भएर पुरा अनि लाइभमा चाहिँ कुरा बोक्दै आउने सपोर्ट चाहियो भनेर। सपोर्टर चाहिने भए दुवैजनाले भन्छ मलाई यस्तो भयो यस्तो चाहियो भनेर। कसै यहाँ व्यक्ति झोले बोकेर यहाँ पुरा मलाई यसरी अब चाहिँ सपोर्टर दिनु भयो ऊ त्यो सपोर्टर चाहियो भन्नेमा कसैले दिँदैन। बुझिराख, बोल्न सोल्नु छैन, त्यतिकै बी पोजिटिभ भनेको छ, बसेको छ। त्यत्रो नेपालीलाई गाली गरिरहेको छ यार।
सपोर्ट चाहिन्छ भने, सपोर्ट चाहिन्छ भने एकजनालाई मलाई सपोर्ट गर्नुपर्छ भन्ने होइन कि, सपोर्ट चाहिन्छ भने ब्रोडमा आएर सबैलाई मलाई सपोर्ट देऊ, हिजो मबाट यस्तो मिस्टेक भयो या के, या मबाट यस्तो यो कारणले यो भयो भन्नुपर्छ क्या। एकजनालाई मलाई सपोर्ट ल सपोर्ट गर्नुपर्छ, जसले भन्छ उसले सपोर्ट दिन्छ।
असिका तामाङ जिन्दाबाद ठोक्नुपर्छ अब।
यहाँ उसलाई हेर्ने मान्छे 2000 2500 जना आउँछ क्या। भाइलाई हेर्ने 2000 2500 पाँच, त्यहाँ 5-6 जना मान्छेले हेरेको होला। सपोर्ट त्यो भ्युज 5-6 हजारलाई माग्ने हो कि एकजनालाई माग्ने हो? मलाई सपोर्ट दिनुपर्छ भने मलाई एउटा माग्ने हो कि?
ए म यता सुन है उडपिकर, यहाँ मैले कमेन्ट पढाएको छु होइन, यही समय कुरेको हो कि मलाई कुनै समय कुर्ने आवश्यकता छैन कि हिजोको दिनमा राम्रो थियो मैले राम्रो भनेको।
अहिले नराम्रोलाई नराम्रो भनेको कि अहिले यहाँ जतिजनाको आँखामा छारो हाले पनि देखेको त्यही हो के। कुरा सोध स्पष्टसँग। हिजोको दिनमा सुरेशले हात माग्दाखेरि आमा चाहिँले हुन्न हुन्न भनेर इग्नोर गरेको छ। त्यो गएर सोध यदि मैले झुटो बोलेको भए कि त्यो यही समय कुरेको होला याङजीले नभन् के। यहाँ सबैले देखिरहेको छ कि के कस्तो छ भनेर होइन। कसैले को चाहिँ अलिकति भाइसँग चाहिँ पुरा नजिकमा कन्ट्याक्ट छ भन्दैमा त्यो मान्छेले भनेको आधारमा तिमीहरू नहिँड के। खासमा के हो कुरा मजाले बुझ न। म कुनै यो समय पर्खेको होइन कि मैले उनीहरूलाई तल गिराउनको लागि जे थियो मैले त्यही बोलेको हो। कसैले त चाहिँ यही समयमा बसेको होला भनेर नभन न। सँगै ए खुल्क्यो ए, मिल्न त मिल्ला होइन, मिल्न त मिल्ला। यिनीहरूको बिहे भयो भने नि, यिनीहरूको बिहे भयो भने नि अचम्म बिहे हुन्छ भनेर आश गरेको होला। आउलान् कि आउलान् बोल्लान्, तर नि बिहे हुँदैन के, बिहे हुँदैन। विचार गर, मासु पुलाउ खाने भनेर आश नगर हावा तालमा।
आउनु त आउँछ, आउन त आउँछ।
आउन त आइहाल्छ नि लाइभमा देखाउटी अलिअलि भए पनि यहाँ कोही आउँछ, आउन त आइहाल्छ नि हौ। किन आउँदैन मान्छे?
यहाँ एउटा कमेन्ट आएछ।
त्यत्तिकै हावा तालमा पुरा भाइले गीत गाइरहेको हुन्छ, ऊ छेउमा आएर यत्तिकै ए गरेको छ, यत्तिको भरमा कोही आएको छ त भाग्दै भाग्दैन नि हौ।
गबर गबर।
मिलेर त आइहाल्छ नि, बोल्न त बोलिहाल्छ नि।
यहाँ एउटाले कमेन्ट आएछ, गबर सिंह कि गोबर सिंहले, सुरेशले केही बोलेको छैन, तिमीहरू नि धेरै नबोल अरे भनेर भनिरहेछ।
बिना ट्यालेन्टको कोइन आइरहेको छ त अनि कहाँ आउन त आइहाल्छ नि हौ, किन नआउने भनेको। आउन त आउँछ नि, किन नआउने? किनकि त्यो नौटङ्की गरेर
आउँदैन भन्ने त कति हो कति हो आउँदैन। कतिपल्ट भन्यो कतिपल्ट भन्यो, मैं लाइफ में नयाँ आऊँगा भनेर कतिपल्ट भन्यो भन्यो।
आउँछ नि जति भन्यो। आउन त आउँछ हौ, मिलेर आउँछ, जति जे भने पनि मिलेर त आउँछ। यही मौका हो, नेपालीले चान्स पाएको, चान्समा डान्स त मार्नु परिगयो नि। नेपालीले त भएको छोड्छ त।
ट्याप ट्याप गर हौ साथीहरू, ट्याप ट्याप गर, 500 जना के हेरेर बस्यो?
ए यस्ता मुला बाहिरी मान्छेहरूलाई त अब त दनक दिँदै लहार्नुपर्छ। नेपालीलाई त छोडेन भने जाड्यो बाहिरी मान्छे। हिजोको दिनमा यार एउटा नेपालीले भन्दा चाहिँ पुरा होइन खेदो खनेर कति जात्रा गर्यो। अहिले यही कुरा चाहिँ कुनै बाहिरी विदेशी मान्छेले भन्दा चाहिँ पुरा वाह वाह गरिरहेको छ क्या मूर्खताहरू। सुनको डल्लो झुन्डेको होला दुई तिनवटा, त्यही चाहिँ डल्लो ल्याएर चाहिँ यसो घर परिवार मेरो घर परेर पाल्छु कि भनेर चाहिँ आसमा चाहिँ यहाँ बसिरहेको छ क्या मान्छेहरू। किनकि नेपालीको त मासुको हुन्छ नि त, त्यो चुटाल्दा पनि रगत आउँछ, मिल्दैन। बाहिरी मान्छेको सुनको डल्ला हुन्छ कि, अनि त्यो डल्ला चाहिँ यसो काटेर अलिअलि भए पनि 1-2% भाग लगाएर चाहिँ खाउँला भनेर चाहिँ आश गरिरहेछ कि।
नेपालीले के मासु पुलाउ अहिलेसम्म खाएको छैन के हो? खिलाउनु पर्छ के हो अब?
होइन कि एउटा
अँ?
माफीको पनि सीमा हुन्छ कि सम्झिने। पोजिटिभको पनि बी पोजिटिभको पनि सीमा हुन्छ हौ। Be positive, be positive.
ए म त सिधै भन्छु, कसैले चित्त बुझे बुझ, नबुझे नबुझ। यहाँ खासमा भनेको सबैजना यहाँ रैला हान्न मात्रै आएका छन् के। दुईजनाले यसो इमोसनल कुरा गरे भने चाहिँ हल्का यसो मनको रहर पुरा गर्नलाई यहाँ त्यस्तै अलिकति जवान केटाहरू मात्रै हो कि केटी देखेर लट्ठै परेर यहाँ अलिकति अहिले यहाँ बी पोजिटिभ भनिरहेको होइन भने यहाँ देखिरहेको छ कि कति यहाँ अलिकति पाखो मान्छेको कुरा सुन न अलि मजाले अनि बुझ्छ के। यहाँ भनेको अहिले यहाँ धेरै सपोर्टर बी पोजिटिभ भन्ने सबै त्यो अल्लरे मान्छेहरू छन् क्या यहाँ सबैजना। अलिकति बाहिरी मान्छेले चाहिँ इमोसनल कुरा गर्यो भने चाहिँ अलिकति मन चाहिँ हर्र पारेर चित्त बुझाउँला भन्ने खालका छन् के। साँच्चै भनेको ढाँटेको होइन, सत्य भने यो कुरा ढाँटेको होइन। अहिले यहाँ देखिरहेछौँ कि यहाँ कस्ता छन् कस्ता व्यक्ति छन् भनेर।
ओइ म चाहिँ होइन है, म चाहिँ होइन फेरि। के छ अनि गाउँलेहरू
बिर्ता दाइ होला।
हाम्रो
सबैजना एकै मुष्ट।
बिर्ता सम्धि नमस्ते।
अनि सुभाष सर यता याङजी आरके लुरे भाइ यता च्याङबा
नेपालीलाई बुद्धि अरे बुद्धि शुद्धि
ठिक छ हौ दाइ, ठिक छ।
मन्त्री
खाक्सारी तामाङ दा तामाङला खोला दा
के भएको हौ खासै? अनि पुरै भाषण गएको छ त याङजी।
लबर लबर
ओ याङजी
तामाङला जा तासी तिक्ता भए तिक्ता भए।
अहिले बिर्ता दाइलाई थाहा छैन।
ठिक ताजी, ठिक ताजी।
पुरै भाषण होइन।
ठिक ताजी ठिक ताजी।
हिजो के भएछ हौ खासै? अब मैले त्यो क्लिप मात्र हेरेको थिएँ।
पुरै पेत्ता र पुत्ती पत्ता र पुत्ती खासै मैले हेर्दिनँ नि त आजभोलि है।
मेरो बुढी त अर्कोले भगाएर लगाइसक्यो। हो।
है के हो के हो। आदित्य हेलो, ए के छ आदित्य भाइ? अनि नभेटेको नि धेरै भइसक्यो। म नि आजदेखि मात्रै आएको, खासै धेरै भएन आएको।
ए सम्झिनु,
कहिले काहीँ आउनु पर्दो रहेछ के, त्यसैले आएको।
हेर्न छ त युट्युबमा गएर
मलाई सानो बनाउनु न है।
अनि सुभाष अनि
हेर्नु दाइ के एकचोटि।
वीरता सरलाई ठुलो बनाउनु।
सम्धि के छ, आरामै हुनुहुन्छ?
एकदमै सम्धि एकदम ठिक छ।
कर गर्नु त मलाई।
सम्धि मलाई सानो बनाउनु न, वीरता सम्धिलाई ठुलो बनाउनु।
ए हुन्छ हुन्छ।
हेलो हेलो, याङ्जी के अरे MT40लाई माथि तान्नु न, उहाँ जोइन मी जोइन मी भनेर यति भन्नु मात्र आएको म त।
यहाँ सुन्नु नि यहाँजी, म एकछिन झर्छु, म उसलाई फोन गर्छु नि है। त्यो आदित्यलाई के भन्नु।
अनि MT40लाई माथि तान्न, उहाँ दाइले केही राख्छ।
ल MP पोल MP4 को अहिले उसलाई तान्नु
यहाँ अब वरिष्ठ मान्छेहरू हाम्रोतिर नबस है। अब फेरि याङजीले गर्दाखेरि आफूहरू पनि मुछेला। याङजीले त सत्य कुरा गर्छ, सत्य कुरा पच्दैन के, सत्य कुरा
अनि म एउटा कुरा के
न बी पोजिटिभ लेख्ने मान्छेलाई माथि नतान्ने, फेरि भनिदिन्छु यहाँ।
अलिक तितो हुन्छ।
ल बी पोजिटिभ नतान्ने भने
हो भनेको
हो नि।
लातेर हानेर के भगाइदिन्छु यहाँबाट म।
साँच्चै झारेको होइन। याङजीको कुराले धेरै पोल्छ के मान्छेहरूलाई, थाहा छ कि छैन? याङजीको कुराले धेरै पोल्छ मान्छेहरूलाई, त्यही भएर अलिकति सत्य पचाउन सक्दैन, किनकि नेपालीहरूले पचाउन सक्दैन सत्य कुरा, पखाला लाग्छ।
न बी पोजिटिभ लेख्ने मान्छेले के लातेर हानेर के माथि पहुँचाइदिन्छु म।
अनि अलिकति झुटो तितो मात्रै पचाउँछ कि।
म चाहिँ के भन्छु भन्दा नि यो गाली यसो के यो गाली गलौज गर्दा भन्दा नि राम्रो के हुन्छ, ठिक छ।
यो अहिले आएर यो आरके भन्ने मान्छे ठिक लाग्न थाल्यो है।
अब बरु सबजना सकेसम्म हाम्रो सुरेश सरलाई सपोर्ट गरौँ, सबजना अनफलो गरिदियो नि त, किन बेकारमा अब 13-14 महिना राम्रै खुसी नै भएको थियो।
अनफलो होइन, ब्लक ठोकिदेऊ न जाँठोलाई, के को अनफलोहरूतिर राख्नु।
अनि ब्लकै ठोक्दा यस्तो के अब 13-14 महिना हामीलाई खुसी नै भएको थियो, अब दुःख भयो भने छोडिदिनु के भयो, त्यो कुरा लमाउँदाखेरि धेरै लमिन्छ, किनकि अब बिहानैदेखि नि त्यही कुरा भइरह, जुन रोडमा पनि त्यही कुरा भइरह
कहाँ यहाँ हामी यहाँ बेरोजगारीले यार बल्ल बल्ल यहाँ काम पाएको छ, कहाँ छोड्नु हौ? कुरा गर्नु परेन, हाम्रो टाइम पास गर्नु परेन भनेको।
हो नि। के कुरा अनि तपाईँले चाहिँ फेरि के गर्नु, तपाईँले चाहिँ फेरि माया किन देखाउनु भएको थियो त?
कस्तो कुरा गरेको हौ? हामी यहाँ बल्ल बल्ल यहाँ कस्तो यार, यहाँ बेरोजगारीहरू यहाँ के कुरा लिएर चाहिँ यहाँ भ्युज बढाम भइरहेको थियो, यहाँ बल्ल बल्ल यहाँ काम पाइरहेको छु यार। 376 जना यहाँ बेरोजगारी हाम्रो यहाँ बकुम्बुसे भाषण सुन्नलाई यहाँ कति मजाले आइरहेको छ।
यहाँ दिदी मलाई ठुलोमा राख्नु न,
किन त्यत्तिकै कुरा नगर्नु हौ, गर्दैन त,
ए त्यसो भए
मलाई ठुलोमा राख्नु न याङ दिदी।
गर्नु पर्यो त हौ यहाँ।
हो नि के अथवा उसले भनेको छ त, सुरेश सरले भनेको छ कि त उसलाई गाली गऱ्यो भने मलाई गाली गरेको पुग्छ भने त अब
को हो फेरि यो मान्छे?
मासुम हो मासुम,
के भन्छु म के
सेठ बोय।
यो झोले त
फेरि मासुम आयो।
मासुम?
खालि त्यो उ त्यो पछि पछि लागेको हुन्छ हौ।
यो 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 हो मासुम।
हेलो हेलो,
के सर एकैछिन के
इलियाले कहिले पनि नभेटेको मासुम,
नमस्कार मेरो दाइ दिदीहरू, म पनि एक नम्बरको बेरोजगारमा पर्छु है।
एउटा कुरा के
जागिर पायो भने मलाई पनि
इलियाले कहिले पनि नभेटेको मासुम।
हामीसँग कन्ट्याक्ट छैन कि क्या हो?
हजुरहरूले भनिदिनु होला।
भने कि हामीसँग ब्रोड चलाउन कन्ट्याक्ट छैन कि क्या हो?
अब मलाई यहाँ तलब देऊ न यार, यति धेरै मान्छेले यहाँ थुपारेर यति भाषण गरिरहेको छु, यहाँ पैसा देऊ मलाई।
अनि त्यो निलो कपडा लाउने को हो हेर्नु न, निलो कपडा लाउने को हो, कहिले भेटेको छैन रे मासुमलाई, हेर्नु त, कहिले भेटेन रे मासुमलाई।
ए यसो हो कि मैले मासुम
यो मस्जिदको फोटो हो, दुबईको
ए लाजो जस्तो
आलियाहरूलाई
मस्जिदको।
यस्तो फोटो सोटो देखाउन छोडाउनु दाजुहरू, छोडिदिए कि मासु मोस्की जेसुकै होस्, यहाँ हामी मिठो मिठो कुरा गरौँ।
हो नि कि म त सिधा त्यसको कुरै गर्न छोडिदियो कि ब्रोडमा, अनि कुरा त्यसकै गर्छ, मन पर्दैन भने किन कुरो गर्नु पऱ्यो के?
म त कुरा गर्ने हो, म त छोड्दै छोड्दिनँ।
मुजी
मैले त बल्ल बल्ल पाएको हो, म त एक हप्तासम्म त
5-6 जनाले चिन्दैन थियो, यहाँ 363 जनाले चिनिसक्यो यो रन्डीको छोरो मासुम भने माछीको आमा बलात्कारीलाई।
त्यत्रो 40 लेभल पुगाएको जम्मा कति फलोवर त 4500 पनि छैन कि त्यसको। अनि जुन मान्छे मनै पर्दैन त छोडिदिनु के कुरा छोडिदिनु त्यसको। अब आफू कन्ट्याक्ट छैन भने कन्ट्याक्टले चलाउनु म लाग्छ।
म त कुरा गर्ने हो, म त बल्ल बल्ल पाएको छु, यहाँ काम नपाएर यहाँ म बेरोजगारी भएको थिएँ, काम पाएको छु, म त बोल्ने हो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।